नमस्कार, म अनमोल केसी भन्दै नायक अनमोल केसीले सामाजिक सञ्जालमा आफ्नो 5 लाख ठगीको खबर सार्वजनिक भएपछि लेखेको एउटा स्ट्याटसको बारेमा आज हामी कुराकानी गर्नेछौँ। आखिर अनमोल केसीको 5 लाख ठगीको काण्डको वास्तविकता के हो र के कुरा आइरहेको छ र अनमोल केसीले पनि यसलाई स्पष्ट पार्ने कोसिस गरेका छन् भने तपाईँलाई हामी यसको बारेमा अझै बढी जानकारी गराउनेछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा विशेष स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई नायक अनमोल केसीको चलचित्र ए मेरो हजुर 4 मा उनकै आफ्नै कुकुर कोकोको के छ त्यस्तो भूमिका, यसको बारेमा पनि नयाँ खुलासा गर्दैछौँ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा चलचित्र होस्टेलबाट प्रवेश गरेका र निकै नै मेहनती, निकै नै भलाद्मी र निकै नै नम्र स्वभावका नायक हुन् अनमोल केसी। अनमोल केसीको स्वभावको बारेमा उनलाई बुझ्ने, उनलाई जान्ने र उनलाई नजिकबाट निहाल्नेहरू जति त्यसको जानकार छन् त्यति जानकार अरू नहुन पनि सक्छन्। त्यस कारणले गर्दा आफ्नो काममा दत्त चित्त भएर लाग्ने र आफ्नो कामलाई नै 100% मान्ने नायकको रूपमा अनमोल केसीलाई लिन सकिन्छ। र अनमोल केसी विशेष गरी अरूको मन नदुखोस्, अरूको मन नदुखाउन पाइयोस् र अरूको जुन काम रहेको छ त्यो काम आफूले जिम्मा लिइसकेपछि निकै नै नम्र भएर निकै नै राम्रोसँग गर्न पाइयोस् भन्ने खालका स्वभावका नायक पनि हुन्। यस कारणले गर्दा पनि अनमोल केसीलाई विशेष गरी सिनेमा छोड्दा वा सिनेमा साइन नगर्दा उनको कुरा काट्ने, उनलाई सकाउन खोज्ने, उनको बारेमा नराम्रा कुराहरू, भ्रमहरू बजारमा चर्चा गर्दै हिँड्ने धेरै फिल्मीकर्मीहरू सिनेमा इन्डस्ट्रीमा नभएका होइनन्। तर नायक अनमोल केसीले जुन सिनेमा साइन गर्छन् र साइन गरिसकेपछि त्यो सिनेमाप्रति उनको दत्त चित्त भएर जुन काम गर्ने स्वभाव छ त्यो भने धेरै जानकार नै छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नायक अनमोल केसीले एउटा चलचित्र साइन गरेका थिए धुपौरे। धुपौरे सिनेमा साइन गरेका अनमोल केसीले अन्तत पछिल्लो समयमा धुपौरे सिनेमा नगर्ने भन्ने खबर नेपाली मिडियामा आएसँगै केही दिन अगाडि मात्र एउटा खबर सार्वजनिक भयो कि नायक अनमोल केसीले 5 लाख रुपियाँ ठगी गरेको भन्दै टेकु प्रहरी प्रभागमा उजुरी परेको छ। विशेष गरी धुपौरेका निर्माताहरूले उजुरी दिएका छन् भन्ने एउटा खबर सार्वजनिक भयो। त्यसले नेपाली मिडियामा ठुलै चर्चा पायो, राम्रै चर्चा पायो, तर त्यसको वास्तविकता के थियो भन्ने कुराहरू धेरैले बुझ्न आवश्यक पनि छ। आदरणीय दर्शकवृन्द, नायक अनमोल केसीले धुपौरेमा 5 लाख ठगी गरेको भन्ने जुन खबर आयो त्यसको केही दिनपछि आफैले पनि स्पष्टीकरण दिएका छन्। सबभन्दा पहिले तपाईँलाई हामी नायक अनमोल केसीले दिएको स्पष्टीकरण यहाँ प्रस्तुत गर्दैछौँ। म अनमोल केसी, म र मेरो फिल्म मन पराउनुहुने दर्शक तथा शुभचिन्तक एवं सञ्चारकर्मी मित्रहरू, म चलचित्र ए मेरो हजुर 4 को सुटिङको सिलसिलामा व्यस्त भई काठमाडौँ बाहिर भएको बेलामा म माथि 5 लाख रुपियाँ ठगीको आरोप लागेको बारेमा मिडिया मार्फत सुने र स्तब्ध भएको छु। यो कुराको स्पष्टीकरण म मिडियाकर्मी मित्रहरूको सामु उपस्थित भएरै दिन चाहन्थेँ, तर म अहिले सुटिङको क्रममा काठमाडौँ बाहिर रहेकाले यही मार्फत आफ्नो कुरा राख्न चाहन्छु। करिब 3-4 महिना पहिला धुपौरे नामको सिनेमाको साइन गरेको थिएँ। मैले फिल्म साइन गरे बापत फिल्मको निर्माताले साइनिङ अमाउन्टको रूपमा 5 लाख दिनुभएको थियो। यहाँहरू सबैलाई अवगतै छ कि मैले फिल्म साइन गर्दा मेरो विवेकले भ्याएसम्म स्क्रिप्टलाई प्राथमिकता दिने गरेको छु। धुपौरे साइन गर्दा मैले यसको वान लाइन स्टोरी मात्र सुनेको थिएँ। स्क्रिप्ट तयार भएर आउँदा त्यो मैले सुनेको वान लाइनभन्दा धेरै फरक थियो। मैले निर्माता निर्देशकलाई स्क्रिप्टमा ध्यान दिन र थप काम गर्न आग्रह गरेँ। स्क्रिप्टमा थप मेहनत गरेर अझै राम्रो सिनेमा बनाउनु भन्नु के मेरो गल्ती थियो भनेर अनमोल केसीले प्रश्नवाचक चिन्ह पनि दिएका छन्। दर्शकवृन्द, त्यस्तै गरी तर उहाँहरूले त्यही स्क्रिप्टमा सुटिङमा जान मलाई कर गर्नुभयो जुन मैले मानिनँ। यही कुरामा मत बाजियो र यही स्क्रिप्टमा फिल्म बनाउनुहुन्छ भने तपाईँहरूको पैसा फिर्ता लिन सक्नुहुन्छ भन्दा उहाँले लिन पनि मान्नु भएन र अहिले अचानक उल्टो ममाथि ठगीको आरोप लागेको सुन्दा म स्तब्ध भएको छु। अहिले पनि उहाँहरूले मैले लिएको पैसा जति बेला पनि लिएर जान सक्नुहुनेछ। मैले यसो भनिरहँदा धेरै लाग्न सक्छ, पुरै स्क्रिप्ट नपढी किन फिल्म साइन गरेँ त मैले? मैले माथि नै भनिसकेँ कि नेपाली फिल्म इन्डस्ट्री सानो छ र यहाँ धेरै काम विश्वासका आधारमा हुन्छन्। मैले फिल्मको स्क्रिप्टमा थप होमवर्क गरौँ भन्दा उहाँहरूले इगोको रूपमा लिनुभयो र म सुटिङको सिलसिलामा बाहिर भएको मौका छोपी मेरो चरित्र हत्या गर्न खोज्नु भएकोमा म अत्यन्त दुखी भएको कुरा अवगत गराउँदै उहाँहरूसँग एडभान्स लिएको रकम जुनसुकै समयमा पनि म फिर्ता दिन तयार रहेको जानकारी गराउन चाहन्छु भनेर नायक अनमोल केसीले फेसबुकमा सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। तपाईँले जानकारी गराउँ, धुपौरे सिनेमा विशेष गरी नायक अनमोल केसीले अनलाइन भनेको सिनेमाको सरस्वती एउटा स्क्रिप्ट हुन्छ, कथा हुन्छ, त्यो कथा सुनेपछि मन पराएर साइन गरेका थिए। तर त्यो सिनेमाको फाइनल स्क्रिप्ट उनको हातमा आएको थिएन। उनले सिनेमा साइन गरे, उनी वर्कसपमा पनि व्यस्त भए। त्यसपछि हिरोइनको लागि हिरो अडिसन पनि भयो। अनमोल आफै चप्पल लगाएर सिनेमाको लोकेसन खोज्न पनि हिँडेका थिए। अनमोलले मेहनत पनि गरेका थिए। तर जब अनमोल केसीको यो सिनेमाको फाइनल स्क्रिप्ट आयो, त्यो स्क्रिप्ट भने अनमोल केसीले रुचाएनन्, उनलाई मन परेन र उनले सिनेमाको स्क्रिप्ट चेन्ज गरेर ल्याउनको लागि निर्माता निर्देशकलाई आग्रह गरे। तर निर्माता निर्देशकले त्यो आग्रह नमानेपछि अनमोल केसी सिनेमाबाट ब्याक भएका थिए। दर्शकवृन्द, र उनले आफूले लिएको 5 लाख रुपियाँ जुन एडभान्स रकम छ त्यो एडभान्स रकम दिनको लागि आफू तयार रहेको, तर उहाँहरू लिन नआउनु भएको भनेर बारम्बार यो स्ट्याटसमा उल्लेख गरेका छन्। दर्शकबिन, तपाईँलाई जानकारी गरौँ, विशेष गरी सिनेमामा कलाकार र निर्माण टिमबीच एउटा एग्रिमेन्ट हुन्छ र त्यो एग्रिमेन्ट भइसकेपछि कलाकारले काम गर्छ, निर्माता निर्देशकले पनि काम गर्छन्। तर तपाईँलाई त्यो एग्रिमेन्ट चित्त बुझेन भने र एग्रिमेन्ट अनुसारको भएन भने विशेष गरी धेरै कलाकारले अन्तिम अवस्थामा आएर फिल्म छोडेका पनि छन् र धेरै कलाकारलाई अन्तिम अवस्थामा आएर फिल्मको निर्माण टिमले फिल्मबाट निकालिदिएको पनि छ। त्यो खालको तपाईँले देख्नुहुन्छ। सञ्जय लीला भन्साली र नायक सलमान खानले चलचित्र इन्सा अल्लाहको सुटिङको केही दिन अगाडि मात्र सिनेमामा काम नगर्ने सहमति गरे र उनीहरू अलग पनि भएका थिए। र त्यसको त बापत तपाईँले जानकारी गरौँ, सञ्जय लीला भन्सालीको 13 करोडभन्दा बढी रकम नोक्सान पनि भएको थियो। दर्शकबिन, तपाईँलाई हामीले यहाँ जानकारी यो पनि थोरै यहाँ जोडेका छौँ। दर्शकबिन, त्यस कारणले गर्दा अनमोल केसीले विशेष गरी सिनेमाको साइनिङ एमाउन्ट जुन रहेको छ त्यो आफू फिर्ता दिनको लागि तयार रहेको र त्यो सिनेमाको कथा चेन्ज गरेर ल्याएको खण्डमा काम गर्न आफू तयार रहेको पनि बताएका थिए। तर निर्माण टिमले नमानेको भनेर अनमोल केसीले उल्लेख गरेका छन्। कुनै पनि कलाकारले सिनेमाको फाइनल स्क्रिप्ट मन नपराएसम्म यदि ऊ सुटिङमा जान्छ भने उसले आफ्नो 100% दिन सक्दैन र एउटा कलाकार जो नेपाली फिल्म इन्डस्ट्रीमा 100% रूपमा फिल्म इन्डस्ट्रीको लागि नै आउँछु र फिल्म इन्डस्ट्रीमा केही गर्छु भन्छ भने उसलाई राम्रो सिनेमामा काम गर्ने अधिकार पनि छ र राम्रो सिनेमा उसको लागि ल्याउनु पनि आवश्यक छ। यस कारणले गर्दा यो केस जुन रहेको छ यति बेला निर्मातासँग पनि पुगेको छ र हाम्रो आग्रह के छ भने दुवै पक्षलाई पनि कुनै पनि खालको हानि नोक्सानी नहुने गरी दुवै पक्षलाई नै यो घटनाबाट राम्रो पाठ सिकेका छन्। दुवै पक्षले, अनमोलले पनि पाठ सिकेका छन् र विशेष गरी सिनेमा धुपौरेका निर्माता निर्देशकले पनि पाठ सिकेका छन् र दुवै पक्षलाई कुनै पनि खालको हानि नोक्सानी नहुने गरी र दुवै पक्षको विशेष गरी चरित्र नैतिकता दुवैलाई ख्याल राखेर निर्माता सङ्घले यसको निर्णय गर्नेछ भन्ने अपेक्षा हामीले पनि गरेका छौँ र निर्माता सङ्घका महासचिव रोज राणाले त्यो खालको विश्वास पनि व्यक्त गराएका छन्। दर्शकबिन, तपाईँ यहाँ अनमोल केसीको के गल्ती देख्नुहुन्छ या निर्माण टिमको गल्ती देख्नुहुन्छ या इगोको यहाँ तपाईँ प्रब्लम देख्नुहुन्छ, के देख्नुहुन्छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। र अनमोल केसीको विशेष गरी चलचित्र ए मेरो हजुर 4 को यति बेला छायाङ्कन भइरहेको छ र अनमोल केसीले सामाजिक सञ्जालमा सेयर गरेका केही तस्बिरमा उनले तपाईँले विशेष गरी अनमोल केसीको कुकुरलाई पनि देख्न सक्नुहुन्छ र अनमोलको कुकुरको नाम कोको रहेको छ र यो सिनेमामा कोकोको यस्तो विशेष भूमिका रहेको छ कि अनमोल र सुहानाको जुन प्रेम कथा छ त्यसमा कोकोको निकै नै महत्त्वपूर्ण भूमिका छ र अनमोलको कोकोले यसपटक विशेष गरी एक प्रकारले भन्नु त राम्रै चर्चा पाउँछ भन्ने हामीलाई पनि लागेको छ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन पऱ्यो भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै तपाईँले छेउमै रहेको बेल आइकन पनि दबाउन सक्नुहुन्छ। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्